जनताहरू अहिले पनि पार्टीहरूप्रति व्यवस्थाप्रति वितृष्णा छ। त्यस कारणले यो वितृष्णालाई चिर्ने गरी अबको सरकारले काम गर्नुपर्छ। अहिले बनेको एमाले र काङ्ग्रेसको केपी शर्मा ओलीको नेतृत्वमा बनेको जुन सरकार छ, यो सरकारले जसरी पनि काम गर्नै पर्छ, काम नगर्ने छुट छैन यो सरकारलाई। नेपाल यति सानो गरिब देश, आर्थिक रूपमा कमजोर भइरहेको अवस्था छ, गरिबीको सङ्ख्या बढिरहेको अवस्था छ, आर्थिक मन्दीले यहाँ चाहिँ मान्छेको जीवनयापनमा चाहिँ प्रभाव परेको अवस्था छ, कष्टकर छ। त्यस कारणले यो देशमा धेरैवटा पार्टी जुन खोलिएको छ बिजनेसको रूपमा, पसलको रूपमा, दोकानको रूपमा जुन पार्टीहरू खोलिएको छ, यो बन्द गरिनुपर्छ। दुईवटा भन्दा पार्टी आवश्यक छैन। जङ्गबहादुर नयाँ जङ्गबहादुर निस्किनुभयो राजसभाभित्र, रवि लामिछाने, श्री 3 रवि शमशेर हुनुभयो उहाँ। हर्क साम्पाङ जुन किसिमको पोस्टमा आए त्यो पोस्ट उहाँलाई सुहाएन। उहाँ एउटा कार्यालय सहयोगी हुने हैसियतको मान्छेलाई मेयर बनाइदिइसकेपछि अनि त्यहाँ त्यति त उनले गर्नु सामान्य हो नि।
समसामयिक राजनीति विषयमा कुराकानी गर्नको लागि यतिखेर हामीसँग नेकपा एमालेका युवा नेता रामप्रसाद रिजाल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हवस्, धन्यवाद, नमस्कार।
एमाले र कङ्ग्रेसको सरकार बन्यो होइन त, सम्भव कसरी भयो, गर्छ के?
हजुर, मुख्य गरी कसरी सम्भव भयो भन्दा 79 साल मङ्सिर 4 गतेपछि आम निर्वाचन भयो। यो आम निर्वाचन पछिका सरकारहरू अस्थिर भए। प्रचण्डजीले मैले भनिरहेको छु, घरि काङ्ग्रेसलाई खेलाउने, घरि एमालेलाई खेलाउने र कुर्सीको लागि, सत्ताको लागि जे पनि गर्न तयार भए प्रचण्डजी। त्यसो भएकोले यो व्यवस्थालाई बलियो बनाउन जनतामा निराशा छ, पार्टीहरूप्रति वितृष्णा छ। यो वितृष्णालाई अन्त गरी जनतालाई आशाका किरणहरू दिन पनि र यो सरकारलाई बलियो बनाई, यो सरकार बलियो नभई नि एमाले र काङ्ग्रेसको गठबन्धन भएपछि अन्य दलहरू पनि यो सरकारमा आउने सहमति गरिसकेको अवस्था छ, कोही सरकारमा गइसकेको अवस्था छ। राष्ट्रिय सहमतिको अब बन्ने दुई तिहाईको सरकार, बलियो सरकारले नै यो मुलुकका यावत समस्याहरू छन् नि समाधान गर्छ। त्यस कारणले नेकपा एमाले र काङ्ग्रेस मिल्नु अहिलेको यो मुलुकलाई जगाउनु, व्यवस्थालाई जगाउनु र यो मुलुकमा भएका व्यथितिहरूको अन्त गर्नु नै हो।
के गर्छ यो अहिलेको सरकारले के के गर्छ भन्नुहोस् त? 1 2 3 4 भन्नुहोस् त ल,
मुख्य गरी यो देशमा रहेका समस्याहरू, उद्योग धन्दाहरूमा समस्या छ, उद्योगहरू चाहिँ हिजोका उद्योगहरू बन्द भएको अवस्था छ, यसलाई खोल्ने काम गर्छ।
के के छ समस्या?
अहिले पनि वैदेशिक रोजगारमा धेरै युवाहरू बाहिर गइरहेको अवस्था छ, यसलाई रोक्छ। यो देशमा शिक्षाको समस्या छ, स्वास्थ्यको समस्या छ। अहिले स्वास्थ्य भनौँ न, सामान्य मानिसहरूले स्वास्थ्यको चाहिँ लाभ लिन पाएका छैनन्, अकालमा मृत्युवरण गरिरहेको छ। त्यस कारणले अहिलेको सरकारको मुख्य ध्यान भनेको नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारमा जानुपर्छ, यही काम गर्नुपर्छ।
ए, त्यत्तिको लागि सरकार बनेको, त्यति त प्रचण्ड सरकारले पनि गरिरहेको थियो नि सर।
त्यति मात्र होइन, यो व्यवस्थालाई बलियो बनाउनु पर्यो। यो व्यवस्थाका कमजोरीहरू पनि छन्, यसलाई सुधार्नु पर्यो। सरकार अस्थिर भएको कारणले मैले अघि पनि भने जनताहरू अहिले पनि पार्टीहरूप्रति, व्यवस्थाप्रति वितृष्णा छ। त्यस कारणले यो वितृष्णालाई चिर्ने गरी अबको सरकारले काम गर्नुपर्छ। अहिले बनेको एमाले र काङ्ग्रेसको केपी शर्मा ओलीको नेतृत्वमा बनेको जुन सरकार छ, यो सरकारले जसरी पनि काम गर्नै पर्छ, काम नगर्ने छुट छैन यो सरकारलाई।
भ्रष्टाचार पनि निर्मूल गर्छ कि भ्रष्टाचारीहरूलाई चाहिँ बाँकी राख्छ?
भ्रष्टाचारको होइन, भ्रष्टाचारको त अन्त्य गर्नुपर्छ।
कसरी गर्छ अन्त्य,
कसरी गर्छ? भ्रष्टाचारीहरूलाई कारवाही गर्छ।
कसरी गर्छ कारबाही?
यो सरकारले भ्रष्टाचारीहरू, अपराधीहरू, तस्करहरूलाई समात्छ, कारवाही गर्छ, ठगहरूलाई कारवाही गर्छ।
देखिहाल्यो त मन्त्री परिषदमा पुर्याएर
भने यो मन्त्री परिषदको कुरो के हो भने नेकपा एमाले सरकारको नेतृत्व गरेको अवस्था छ।
उपहार दिएर भ्रष्टाचारीहरूलाई निर्मूल गर्छ नि त।
काङ्ग्रेसबाट कसलाई मन्त्री बनाउने अर्को एमालेको त्यो कुरो होइन।
कुरो होइन, तपाईँहरूले नेतृत्व गरिराख्नु भएको छ, कस्तालाई मन्त्री को मान्छे योग्य छन् छैन, तपाईँहरू केपी शर्मा ओलीको निर्णय हुन्छ नि त्यसमा।
तर तपाईँ मन्त्री बन्दैमा यदि यहाँ सुन्नु, मन्त्री बन्दैमा यदि भ्रष्टाचार गरेका छन् भने, कानुन विरुद्ध, देश विरुद्ध अपराध गरेका छन् भने त्यसलाई छुट छैन। हिजो तपाईँलाई एउटा उदाहरण दिन्छु, जेपी गुप्ता बालवाला सञ्चार मन्त्रीलाई पनि जेल हालेको थियो क्या। मन्त्री भएर चाहिँ उन्मुक्ति पाइँदैन यदि कसैले भ्रष्टाचार गरेको छ, अपराध गरेको छ देश।
अनि मान्छे नैतिक प्रश्न उठिरहेका मान्छेहरूलाई मन्त्री लगेर मन्त्री किन बना?
भने एउटा कुरो प्रश्न कसलाई, एउटा कुरो
तपाईँहरू होइन आर्जु देउबा राणा सबैभन्दा भ्रष्ट महिला होइन र भन्ने
होइन, मैले भनिरहेको छु, यदि उहाँ आर्जु राणाले भ्रष्टाचार गरेको छ भने, अपराध गरेको छ भने, देश छ भने होइन, उहाँ
छ भने तपाईँहरू होइन भ्रष्टाचार आर्जु राणा सबैभन्दा भ्रष्ट महिला भनेर भन्नुभएको छ त होइन, तपाईँले भन्नुभएको थियो नि होइन?
मैले भनिरहेको छु त, यहाँ सुन्नु न, मन्त्री भएर छुट हुँदैन भन्दैछु त। मन्त्रीको कुर्सीमा बसेर यदि भ्रष्टाचार गरेको भेटियो भने, प्रमाण भेटियो भने मैले त भनेको, मैले त प्रमाण खोज्ने मान्छे त होइन म।
ए भेटियो भने तपाईँले भन्नुभयो होइन आर्जु राणा देउबा चाहिँ सबैभन्दा भ्रष्ट महिला हो भनेर, अनि किन मन्त्री बनाउने, उपहार किन दिया,
मैले भनेको हो, पटक पटक भनेको पनि हो। यहाँ सुन्नु, मैले भने यो गठबन्धनको सरकार हो, काङ्ग्रेसका को को मन्त्री बन्दैछन् भन्ने कुरो एमालेको हातमा हुँदैन क्या।
कस्तो हातमा आउँदैन नियुक्ति गर्ने?
होइन होइन, त्यस्तो हुँदैन। यो गठबन्धनको सरकार हो, एमाले मात्र एक्लै यो तेरो पार्टीमा यो मन्त्रीले भन्न पाउँदैन, काङ्ग्रेसले पनि भन्न पाउँदैन। गठबन्धनको सरकार भएकोले मैले जस्तो मान्छे भनेको छैन, मैले भनिसकेँ, यदि मन्त्री भएर पनि यदि कसैले अपराध गरेको छ भने, कसैले भ्रष्टाचार गरेको छ भने, कानुन विरोधी काम गरेको छ भने, देश विरोधी काम गरेको छ भने उनीहरूलाई समात्न मन्त्रीको कुर्सीले रोक्दैन भन्ने कुरो तपाईँलाई मैले उदाहरण दिएँ।
ए जस्तो मान्छेले पनि मन्त्री बनाइदिनु पर्यो होइन त।
जेपी गुप्ता सञ्चार मन्त्री थिए, मन्त्रीको परिषदको प्रवक्ता थिए र पनि उनी जेल गएका छन् नि, बालबाला सञ्चार मन्त्री।
तपाईँले भन्न खोज्नुभएको चाहिँ आरजु राणा देउवा जुनसुकै बेला पनि पक्राउ पर्न सक्नुहुन्छ, छानबिनको दायरामा आउन सक्नुहुन्छ भन्ने हो।
होइन होइन, मन्त्रीको भर छुट हुँदैन मैले भनिसकेँ। मन्त्रीको कुर्सीमा बसेर यदि अपराध गरेका छन् भने, भ्रष्टाचार गरेका छन् भने, होइन, मैले अघि भने एउटै कुरो कति भन्यो, देशद्रोही काम गरेको छ भने, होइन, देश विरोधी काम गरेको छ भने मन्त्रीको कुर्सीमा बसेर अथवा सांसदको कुर्सीमा बसेर अथवा कतै बसेर त्यो छुट हुँदैन।
कति मजाको तर्क दिनुभयो है।
मजाको तर्क होइन, कुरो यही हो। मैले उदाहरण पनि जेपी गुप्ता
मन्त्री बनाएर मन्त्रीमा लगेर पक्राउ किन गर्ने, मन्त्री बनाउनुभन्दा अगाडि
मन्त्री हामीले बनाएको होइन, गठबन्धनको सरकार हो। काङ्ग्रेसको को को मन्त्री जान्छन् त्यो काङ्ग्रेसको पार्टीले निर्णय गर्ने कुरो हो। एमालेबाट को को जान्छन् एमाले निर्णय गर्ने हो। अहिले तपाईँको उपेन्द्रको के अरे अशोक राईजीको पार्टीबाट को गए, दुईजना गए, त्यो अशोक राईको पार्टीले गर्ने हो। लोसपाबाट सरोज सिंह भण्डारीलाई पठाएको छ। मैले भन्न खोजेको यो गठबन्धनको सरकार हो, यो सरकारलाई राष्ट्रिय सहमतिको आकार दिनु र हामीले व्यवस्थालाई बलियो बनाई जनताप्रतिको निराशालाई चिर्नको लागि यो किसिमको नयाँ किसिमको गठबन्धन यो जनताको आवश्यकता, देशको आवश्यकता, मुलुकको आवश्यकता। र मैले भनिसकेँ के छ भने अब यो सरकारमा आएका मन्त्रीहरूले यदि अपराध गरेका छन् भने, भ्रष्टाचार गरेका छन् भने मन्त्रीको कुर्सीमा बसेर उनीहरूको भ्रष्टाचारलाई चाहिँ कारबाही हुँदैन भनेर तपाईँ प्रश्नै नगर्नु। कारबाही हुन्छ गरेको प्रमाणको आधारमा, प्रमाण भेटिएको आधारमा होइन। मैले भने त जेपी गुप्ता सञ्चार मन्त्री, बालबाला सञ्चार मन्त्री, मन्त्री परिषदको प्रवक्ता, उहाँ सञ्चार मन्त्रीको हुँदाहुँदै झन्डाबल गाडीमा कुद्दा कुद्दै मन्त्री नै नगई उहाँ पहिले जेल जानुभएको छ। यस्ता उदाहरणहरू छन्, देखिन्छ।
त्यस्तो दिन पनि देखिन सकिन्छ। तर तपाईँहरूलाई चाहिँ नि अब तपाईँहरू भन्नुहुन्छ संविधान बचाउनको लागि, संविधान संशोधन गर्नको लागि, राजनीतिक स्थिरताको दिनको लागि, शिक्षा स्वास्थ्य आदि इत्यादि जे भए पनि राम्रो गर्नको लागि भनेर लागिरहनु भएको छ। तर मान्छे तपाईँलाई आशंका गर्छ नि होइन, गिरिबन्धु भुटानी शरणार्थी प्रकरणलाई चाहिँ, नक्कली भुटानी शरणार्थी प्रकरणलाई चाहिँ सामसुम पार्नको लागि मिल्यो भन्छन् नि।
अब यो मैले धेरै ठाउँमा उत्तर दिइरहेको अवस्था छ। भुटानी शरणार्थी प्रकरणका आरोपितहरू एकजना अहिले पनि जेलमै छन्, मुख्य आरोपित हाम्रो पार्टीको पूर्व सचिव, उहाँलाई पार्टीले निलम्बन गरेको छ। काङ्ग्रेसका पूर्व गृहमन्त्री बालकृष्ण खाँड पनि तारेकमा छन्, उनले पनि उन्मुक्ति पाएको अवस्था छैन। र मैले भन्न खोजेको भुटानी शरणार्थीमा को को संलग्न छन् त्यो कानुनको दायरामा ल्याउने काम राज्यको हो, प्रहरी प्रशासनको हो।
प्रहरी प्रशासनलाई निर्देशन, आदेश निर्देशन गर्ने त सरकार हो नि।
यो देशमा अख्तियार सुन्नु, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, अदालतहरू छ। अदालतभन्दा माथि कोही छ अहिले? सरकार छैन नि। सरकारले पनि अदालतले गरेको व्याख्यालाई कार्यान्वयन गर्ने काम सरकारको हो। त्यस कारणले मैले भन्न खोजेको कसैले भ्रष्टाचार गरेको भेटिन्छ भने मन्त्रीको कुर्सीमा गएर छुट हुँदैन।
अब सर तपाईँहरूको नेतृत्वमा सरकार गठन भएको छ।
र
अब के अरे तत्कालीन गृह उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्नको वर्षा उठाउँथ्यो नेपाली कङ्ग्रेसले, जसरी पनि छानबिन हुनुपर्छ, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ आदि इत्यादि हुन्थ्यो। अब छानबिन समिति पनि गठन भएको छ, अब त्यसले कति के कति काम गर्ला आफ्नो ठाउँमा छ, तर निर्णय त सरकारको हुन्छ। भोलि प्रहरी प्रशासन आदि इत्यादि चलाउने त सरकारले हो, डाइरेक्ट इन्डाइरेक्ट। रवि लामिछाने उप अब फेरि गृहमन्त्री पनि नेपाली कङ्ग्रेसकै हुनुहुन्छ, रवि लामिछाने उप छानबिन हुने, तथ्य सत्य प्रमाणको आधारमा भोलि दोषी भए कारवाही हुने, निर्दोषी भए सफाइ पाउने सम्भावना कतिको छ?
अब यो त कानुनी राज्य हो, हेर्नु, रवि लामिछाने मात्र होइन, गल्ती गर्नेहरूले अर्कैले पनि के गर्छ, कारबाहीको दायरामा आउनै पर्छ, कारबाही भोग्नै पर्छ। त्यसकारणले मैले भन्न खोजेको भ्रष्टाचारीहरूको, अपराधीहरूको, तस्करहरूको कुनै जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, होइन। यदि कसैले अपराध गरेको भेटिन्छ भने उनीहरूलाई त कारबाही गरिन्छ। रवि लामिछानेले सहकारी जुन ठगी प्रकरणमा उहाँलाई चाहिँ आरोप छ, होइन, यसमा चाहिँ अदालतमा पनि बहस भइरहेको अवस्था छ, सामान्य अदालतले, होइन, अदालतले त्यसको पनि निर्णय गर्छ, संसदीय छानबिन समिति पनि बनेको छ। त्यस कारणले उहाँले के गरेको हो नगरेको भन्ने कुरो मैले तपाईँले भन्दा पनि यो देशको सम्बन्धित निकायले गर्छ नि, त्यसको छानबिन गरिरहेछ सर्वोच्च अदालतले, छानबिन समिति बनेको छ संसदमा पनि, र त्यो संसद र अथवा अदालतले जे निर्णय गर्छ, यदि उहाँले गल्ती गरेको ठगेको ठहरिन्छ भने उहाँ त जेल जानै पर्छ। यदि ठगिँदैन भने, ठहरिँदैन भने उहाँ निर्दोष हुने कुरो त हाम्रो हातमा छैन। यो निर्दोष हो कि उहाँ चाहिँ दोषी हो भन्ने कुरो त अदालतले गर्ने कुरो हो नि, अदालतले निर्णय गर्ला नि त त्यसको, किनभने रिट परिसकेको अवस्था छ। त्यस कारणले यो देशमा अहिले पनि अदालत छ, अदालतको निर्णय अन्तिम हो।
तपाईँहरू हिम्मत राख्नुहुन्छ रवि लामिछाने उप छानबिन गर्नको लागि
गर्ने भएर त समिति बनेको छ। उहाँ उपप्रधान तथा गृहमन्त्री हुँदै एमालेको सांसद नेता तपाईँको सूर्य थापाको नेतृत्वमा छानबिन समिति बनाएको छ एमाले, उहाँलाई मन्त्री हुँदै बनाएको छ त, किन हिम्मत गर्दैन?
हैसियत राख्छ?
रवि लामिछानेले यदि भ्रष्टाचार गरेका छन् भने, ठगेका छन् भने त्यो समाजमा कुनै आइतबार पर्खिनु पर्दैन, राज्यले हेर्नु, सरकारले समाज छ।
कति मजाको तर्क गर्नुहुन्छ होइन?
मजाको होइन, कानुन विधि प्रक्रियामा त जानु पर्यो, प्रमाणको आधारमा गर्ने हो नि त। यो देश के कानुनी राज्य छैन जस्तो लाग्छ तपाईँलाई? यो देशमा तपाईँ हेर्नु त, यो देशको कानुन, यहाँ सुन्नु, तपाईँ यो देशको कानुन उल्लङ्घन गरेर तपाईँ हेर्नु त, तपाईँलाई बाटैमा समात्छ कि समात्दैन पुलिसले?
एमाले महसुस गराउला नि।
कहिले खाएर ड्राइभ गरेर हेर्नु त, त्यहीँ समात्छ। मैले भन्न खोजेको यो देशमा कानुनी राज्य छ र यो कानुनलाई बलियो बनाउनु, व्यवस्थालाई बलियो बनाउनु, यो व्यवस्थाका कमजोरीलाई सुधार्नु, यो समानुपातिक निर्वाचन प्रणाली जुन राख्यो यसले गर्दा कुनै पनि दलले बहुमत ल्याउने अवस्था भएन। त्यसकारण यो संशोधन गरिनुपर्छ, किनभने कुनै पनि दलले बहुमत नल्याउँदाखेरि हजुर निर्वाचन प्रणालीलाई जुन अहिले के कुरो उठिरहेछ भने समानुपातिक निर्वाचन प्रणालीको कारणले कुनै पनि दलले प्रत्यक्षमा बहुमत ल्याउँदा पनि समानुपातिको कारणले बहुमत ल्याउन नसक्दा धेरैवटा दलहरू मिलाएर सरकार बनाउनु पर्ने, त्यो सरकार बनाउँदा बनाउँदै त्यो सरकारलाई ढाल्न ती प्रतिपक्षमा रहेका पार्टीहरू लाग्ने, जसले गर्दा सरकारहरू अस्थिर हुने, सरकार अस्थिर भएको कारणले व्यवस्था अस्थिरतिर भयो, जनताका चासोहरू पार्टीप्रति यो सरकारप्रति चाहिँ तपाईँको नकारात्मक गएको छ।
के गर्ने? निर्वाचन प्रणाली कसरी सुधार गर्ने हो सर? निर्वाचन प्रणाली कसरी सुधार गर्ने हो?
त्यस कारणले यो पार्टीहरूलाई नि बलियो बनाउन, यो व्यवस्थालाई नि बलियो बनाउन पनि संविधान संशोधन गर्नै पर्छ। र तपाईँको के छ भने प्रत्यक्ष निर्वाचित सांसदहरूले नि प्रधानमन्त्री अथवा सरकारको चाहिँ नेतृत्व गर्नुपर्छ अथवा प्रधानमन्त्री बना,
तपाईँहरू त दुई दलीय व्यवस्थातिर जाने पनि कोसिसमा हुनुहुन्छ अरे नि।
यो आवश्यक छ। मैले धेरैवटा मिडियामा भनिरहेको छु, यो धेरैवटा बिरालोले मुसो मार्दैन, धेरैवटा दोकानहरूको भान्साहरूको काम छैन।
तर ती
अब
बिरालोलाई बाँच्ने अधिकार त छ नि होइन भने?
बाँच्न कसले होइन, एउटा कुरो नि, अमेरिका जस्तो देशमा दुईवटा पार्टी छ, विश्वका शक्तिशाली राष्ट्रहरू, सम्पन्न राष्ट्रहरू, धनी राष्ट्रहरूमा दुईवटाभन्दा पार्टी छैन। अब यो नेपाल यति सानो गरिब देश, आर्थिक रूपमा कमजोर भइरहेको अवस्था छ, गरिबीको सङ्ख्या बढिरहेको अवस्था छ, आर्थिक मन्दीले यहाँ चाहिँ मान्छेको जीवनयापनमा चाहिँ प्रभाव परेको अवस्था छ, कष्टकर छ। त्यस कारणले यो देशमा धेरैवटा पार्टी जुन खोलिएको छ बिजनेसको रूपमा, पसलको रूपमा, दोकानको रूपमा जुन पार्टीहरू खोलिएको छ यो बन्द गरिनुपर्छ। दुईवटाभन्दा पार्टी आवश्यक छैन, थ्रेसहोल्डको मात्रा बढाउनु पर्यो क्या, अझै बढाउनुपर्छ।
अझ बढाउने
कम्तीमा तपाईँको 5% बनाउनुपर्छ राष्ट्रिय दल हुनको लागि, 3% छ नि, यो पनि कम भयो। यो राजनीतिलाई चाहिँ नि एउटा चाहिँ कमाइ खाने भाँडोको रूपमा प्रयोग गरियो, व्यापारको रूपमा प्रयोग गर्यो।
सबै दलले है,
मैले भन्न खोजेको धेरैवटा दल भए,
सबै दलले प्रयोग गर नि होइन, व्यापार व्यवसायको रूपमा
त्यस कारणले यो व्यवस्थालाई बलियो बनाउनु, यो सिस्टमलाई बलियो बनाउनु अब दुईवटा पार्टीभन्दा काम छैन। एउटा नेकपा एमाले नेतृत्व गर्छ, त्यो किसिमका पार्टीहरू छन्, समाजवादी भन्ने पार्टीहरू, कम्युनिस्ट पार्टी भन्नेहरू नेकपा एमालेमा आउनै पर्छ, विलय हुनैपर्छ माधव नेपाल र प्रचण्डजीको पार्टी पनि होइन।
विलय हुनुपर्छ।
काङ्ग्रेसमा पनि राप्रपा लगायतका पार्टीहरू विलय उपाय हुँदैन, बिस्तारै हेर्नु न, दुईवटा पार्टीभन्दा काम छैन यो देशमा। यी पार्टीहरूले आफ्नो अस्तित्व समाप्त हुन्छ, पार्टीहरूको अस्तित्व समाप्त हुन्छ। यो माधव नेपालको, प्रचण्डको, रविको
तर त्यसको प्रतिकार गर्न त प्रचण्डको दलसहित अन्य दलहरू त फेरि एक ठाउँ छन् नि।
ठाउँ भएर केही अर्थ छैन क्या। ती दलहरू एकै ठाउँ एउटै मर्ज गरे पनि अर्थ छैन। प्रचण्डको पार्टी र माधव नेपालको पार्टी र रविको पार्टी एकै ठाउँ चाहिँ मर्ज गरेर एउटै पार्टी बनाए पनि अर्थ मैले देखेको छैन। प्रचण्डजीको तपाईँले कुरो गर्नुभयो, हिजो
मोर्चा तयार गरिसक्नुभयो प्रचण्डले त, तपाईँहरूले जे अहिले काम गर्न खोजिराख्नु भएको छ नि,
कुनै अवस्थामा प्रचण्ड प्रचण्ड थिए, जङ्गलको हात्ती जस्तै थिए क्या दरा।
हात्ती मात्र सिंह थिए होला नि।
अब अहिले प्रचण्डले जङ्गलको हात्तीलाई दारा निकालेर घरमा पाले जस्तो, घर पालुवा जस्तो भएका छन् क्या, दारा बिनाको हात्ती जस्तो प्रचण्ड भएका छन्। त्यस कारणले प्रचण्ड हिजोको जस्ता छैनन्। अब उनले फेरि यो देशमा नेतृत्व पनि गर्दैनन्, उनको पार्टी फेरि अब सत्तामा पनि आउने अवस्था देखेको छैन आगामी निर्वाचन मार्फत, रविको पनि आउने देखेको छैन, माधव नेपालको पनि त्यस्तै छ। त्यसकारण यी पार्टीहरू नेकपा एमालेमा विलय हुनैपर्छ, केही पार्टीहरू काङ्ग्रेसमा विलय हुनुपर्छ, होइन भने उनका कार्यकर्ताहरू भोटरहरू जम्मै काङ्ग्रेस एमालेमा आइरहेको अवस्था छ।
सर, अब निर्वाचन भएको लगत्तै यहाँसँगको एउटा अन्तर्वार्तामा यहाँले राष्ट्रिय स्वतन्त्र पार्टी विदेशबाट विदेशी पार्टी हो, रवि लामिछाने विदेशबाट परिचालित छन् भनेर यहाँले धेर थोर आरोप लगाउनु भएको थियो। त्योभन्दा एक स्टेप अगाडि बढेर तत्कालीन महामन्त्री मुकुल ढकालले उपसभापति स्वर्णिम वाग्ले र सभापति रवि लामिछानेमाथि गम्भीर आरोप लगाउनु भएको छ। यो राष्ट्रियताको विषय जोडेर देशद्रोहीको आरोप लगाउनु भएको छ, राष्ट्रघातीको आरोप लगाउनु भएको छ। त्यो चाहिँ यहाँले बोलेको कुरा त एउटा भइहाल्यो, उहाँले चाहिँ के आधारमा यो भन्नुभयो जस्तो लाग्छ?
अब मैले लामो समयमै भनेको हो, रवि लामिछानेको जुन पार्टी अमेरिकाबाट परिचालित हो भनेर मैले भनेको थिएँ।
कुण्ठाले हो? अहिले पनि त्यसमा अडेको हुनुहुन्छ?
अहिले त्यसमा पनि अहिलेको घटनाक्रमहरू होइन ले देखिन्छ, उहाँको गतिविधिहरूले देखिन्छ। अहिले मुकुल ढकालजीले भनेको अनुसार पूर्व महामन्त्रीले त अमेरिकाबाट मात्र होइन भारतबाट पनि परिचालित रहेछ भनेर हामीले भन्नुपर्ने अवस्था भयो। किनभने मुकुल ढकाल महामन्त्री भएर उसले 38 देखि 40वटा जिल्लामा गएर पार्टीका गतिविधिहरू के छन्, पार्टीप्रति जनताको कार्यकर्ताहरूको मनोभावना के छ, चाहना के छ, मन बुझेर आउनुभयो। त्यो मन बुझेर जब यथार्थ सत्य कुरो उहाँले लिएर आउनुभयो, त्यो उहाँलाई पार्टीको केन्द्रीय समितिको बैठकमा प्रस्तुत गर्न नदिएर उहाँ टेप लाएर बसेको हामीले देख्यौँ होइन। त्यहाँपछि उहाँले सत्य कुरो उद्गार गर्दा भित्र बोल्न नपाएपछि बाहिर उद्गार गर्दा उहाँलाई महामन्त्रीबाट हटाएको अवस्था छ र उहाँले मलाई रवि लामिछाने क्लबबाट हटाएको, म राष्ट्रिय स्वतन्त्र पार्टीमै छु भनेर उहाँले भनिसक्नु भएको छ। र म एउटा शुभचिन्तकको नाताले नयाँ पार्टी हो, युवाहरूको त्यहाँ जनसङ्ख्या देखेको छु, पार्टीको केन्द्रीय समितिमा उपस्थित देखेको छु। त्यस कारणले रासपालाई यदि बलियो बनाउने हो भने कि नेकपा एमालेमा मिसाउनुहोस्, होइन भने रवि र स्वर्णिमलाई हटाएर निकालेर मुकुललाई अध्यक्ष बनाएको अवस्थामा त्यो पार्टी बलियो हुन्छ। मुकुल ढकाललाई अध्यक्ष बनाएको हो कि नेकपा एमालेमा विलय गर्नुहोस् रासपा पार्टी, होइन विलय गर्न सक्नुहुन्न भने रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेलाई कारवाही गरी हटाएर हटाउनै पर्छ र त्यहाँ चाहिँ मुकुल ढकाललाई अध्यक्ष बनाएको अवस्थामा त्यो पार्टीको भविष्य देखिन्छ।
के भन्दै हुनुहुन्छ तपाईँ? हटाउनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट?
रवि र स्वर्णिमलाई छोडिदिने हो भने यो तरिकाले जुन जङ्गली शैलीमा उहाँ त जङ्गबहादुर नयाँ जङ्गबहादुर निस्किनुभयो राजसभाभित्र रवि लामिछाने, श्री 3 रवि शमशेर हुनुभयो उहाँ। किनभने उहाँले महामन्त्री जस्तो पोस्टले प्रवक्ता पनि उहाँ डबल पोस्ट दिएर पार्टीलाई स्थापना कालदेखि यो ठाउँमा ल्याउनेले सत्य कुरो पार्टीको केन्द्रीय समितिको बैठकमा बोल्न नपाउनु, उहाँले सत्य कुरो बोल्दा उहाँलाई पार्टीबाट कारवाही गर्नु, निलम्बन गर्नु भनेपछि रवि लामिछाने त श्री 3 रवि शमशेर लामिछाने भन्दा हुने भयो, राणा पनि भन्दा भयो।
श्री 3 रवि शमशेर राणा हो, राणा
मैले भन्न खोजेको रासपाको लागि यसरी अगाडि लैजाने हो भने भविष्य चाहिँ स्वर्णिम वाग्ले र रविलाई निकालेर मुकुललाई अध्यक्ष बनाएको अवस्थामा त्यो पार्टी अगाडि बढ्छ। रवि र स्वर्णिमलाई राखिराख्नु हो भने 84 सालको आम निर्वाचनमा रवि लामिछानेको पार्टीलाई हामीले बत्ती बालेर दिउँसै खोज्नुपर्ने अवस्था हुन्छ,
उज्यालै हुन्छ, भेटिएला नि, छर्लङ्गै हुन्छ।
गाह्रो छ।
राति भए चाहिँ बत्ती बाल्नु होला, उज्यालोमा दिउँसै त भेटिएला कहीँ कतै।
होइन भने रविका मान्छेहरू जम्मै एमालेमा आउँदैछन्। हेर्नु, माधव नेपालका धेरै नेता कार्यकर्ता आइसके, थाहा छ, रविका पनि धेरै आइरहेछन्।
तपाईँलाई त्यो तपाईँलाई थाहा छ। अब सर अन्तिममा पूर्वतिरै बस्नुहुन्छ नि, यहाँ मोरङ जिल्लामा बस्नुहुन्छ?
सुनसरी हो मेरो घर, यतै बसिरहेको छु अहिले त धेरै।
ए सुनसरी हो, ठ्याक्कै मैले यो अलिकति रिलेटेड गराउनको लागि सुनसरी बस्नुहुन्छ होइन? सुनसरी कुन ठाउँ?
इटरी
इटरी बस्नुहुन्छ। इटरीबाट धरान कति समय लाग्छ?
15 मिनट गाडीमा, 10 किलोमिटर
कति किलोमिटर छ? जानुहुन्छ कहिले कहिले?
गए जानु परिहाल्छ।
धरान उपमहानगरपालिका होइन त, त्यसको प्रमुख हर्क साम्पाङ हुनुहुन्छ।
हजुर हजुर।
हिजो आज चाहिँ उहाँ अलिक व्रत विवादित बन्नु भएको छ। एकजना सञ्चारकर्मीसँगको लफडाले अहिले दुईजना मात्र भएन कि यहाँ त अहिले हुलका हुल मान्छेहरू चाहिँ विवादित बनेका छन्। कतिपय मान्छेहरू चाहिँ हातपात गरेको आरोपमा प्रहरीमा पनि छन्, खोरमा पनि पुगेका छन्। के हो यो विवाद?
यो विवादमा त मैले तपाईँलाई धेरैचोटि अगाडिदेखि भनेको, हर्क साम्पाङ जुन किसिमको पोस्टमा आए त्यो पोस्ट उहाँलाई सुहाएन।
उहाँ एउटा कार्यालय सहयोगी हुने हैसियतको मान्छेलाई मेयर बनाइदिइसकेपछि अनि त्यहाँ त्यति त उनले गर्नु सामान्य हो नि। उहाँ कार्यालय सहयोगी हुने मान्छे हो, कार्यालय सहयोगी अथवा चौकीदार भन्दा हुने हैसियत रहेनछ।
कार्यालय सहयोगी हर्क साम्पाङको हैसियत कार्यालय सहयोगी हो,
कार्यालय सहयोगी हुने मान्छेलाई मेयर बनाइदिए त्यहाँका जनताले, अहिले त्यो भोग्दै हुनुहुन्छ उहाँहरूले। उहाँको विवाद कोसँग छैन हर्क साम्पाङको, पत्रकार मात्र होइन, प्रत्येक मानिसहरूसँग, प्रत्येकसँग उहाँको चाहिँ उहाँले भनेको कुरो नमान्दा, उहाँले जे भने त्यही मान्नै पर्ने, नमान्दाखेरि उहाँको गतिविधिहरू त्यही हो, आक्रमण गर्ने होइन, नगर प्रहरी लाउने, पुलिस लगाउने, फेसबुक त्यति गर्दा पनि भएन, फेसबुकमा स्ट्याटस हाल्ने, अपशब्दहरू लेख्ने। त्यस कारणले हर्क साम्पाङजीलाई मेयर बनाउने जनताहरू, भोटरहरू अहिले पछुताइरहेका छन्। म त्यहाँ गएको छु, उहाँको अलिक मैले यो उहाँलाई भनेको नि, उहाँको गतिविधि हेर्दा नि एकैछिनमा उहाँ खुसी हुनुहुन्छ, आफूले भने जस्तो भने एकैछिनमा एक्सनमा, आक्रमणमा आउने विवादमा।
किन विवादमा परिरहेछन् भने क्या हर्क साम्पाङ भन्ने पात्र यहाँकै अब क्षेत्र
त्यस कारणले हर्क साम्पाङको मानसिक अवस्था पनि एकचोटि त्यहाँको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान उहाँ नजिकै छ, उहाँकै उपमहानगरपालिकाभित्रै छ, त्यहाँ गएर एकचोटि उहाँको उपचार गर्नुपर्छ जस्तो लाग्छ। मैले एकचोटि अनलाइनमा पनि भनेको थिएँ, स्वास्थ्य उपचार गरौँ, उहाँलाई स्वस्थ बनाऊ, मानसिक हुनसक्छ के हुनसक्छ, उहाँलाई स्वस्थ बनाऊ क्या पहिले।
स्वास्थ्य उपचार पनि मानसिक
अस्वस्थ मान्छेले
अब तपाईँ यो कुरा गरिरहनु भएको छ, फेरि मान्छेले तपाईँलाई पनि त्यही भन्लान्, रामप्रसाद रिजालको चाहिँ मानसिक स्वास्थ्य कस्तो रहेछ, उपचार गरौँ परीक्षण गरौँ भन्छन् के।
होइन, मलाई होइन, म त होइन, मैले त किन भनिरहेको छु, एउटा मेयर जस्तो मान्छे, एउटा पत्रकार सामान्य सामान्य कुरामा, साना कुरामा पनि ऊ चाहिँ बढी बोलिरहेको, भरि आक्रमण भइरहेको होइन, एउटा सभ्य मान्छे, एउटा स्वस्थ मान्छेको जस्तो उहाँको गतिविधि छैन। उहाँका गतिविधिहरू, उहाँका काम कारबाहीहरू घरि रुखमा झुन्डिएको देखिन्छ, घरि रुखमा चढेर बाँदर जस्तो सुतेको देखिन्छ, सुइसुला खेल्छ नि बाँदरले, खेलेको देखिन्छ, घरि रोपाइँमा लडेको देखिन्छ, घरि कहाँ सुतेको देखिन्छ।
त्यो त दैनिकी क्रियाकलाप हो नि सर आम मानिसको।
दैनिक मेयरले ढुङ्गा बोक्नै पर्दैन। धरानमा जति वन जङ्गल कहाँ छ, त्यहाँ रुख रोप्नै पर्ने आवश्यक छैन, त्यति वन जङ्गल छ अहिले पनि, त्यति सफा छ पहिले।
तपाईँलाई त्यस्तो लाग्छ?
एउटा कुरो नि, सबै मेयरहरूले, यो देशका मेयरदेखि प्रधानमन्त्री मन्त्री जति छन्, यो सबैले ढुङ्गा बोक्दै हिँड्दा यो देश बन्छ? लु भन्नु त, हर्क साम्पाङको जस्तो सबैले
श्रमदान हो सर, ढुङ्गा बोकेर देश विकास गर्ने भने होइन, श्रमदान गरे हो सर।
त्यो उहाँको सस्तो लोकप्रियता हो, उहाँको हैसियत पनि त्यही ढुङ्गा लेबरै हुने खालको रहेछ उहाँको गतिविधिले हेर्दा। त्यस कारणले उहाँलाई चाहिँ पहिले स्वस्थ बनाऊ। धरानले अस्वस्थ मेयर पाएको अवस्था छ।
यहाँलाई चाहिँ के लाग्छ सर, देश भरि नै तपाईँले कसैको नाम लिनु पर्यो भने स्थानीय तहको नेतृत्वमध्ये मेयर भनौँ उपमेयर मध्ये देशव्यापी रूपमा यहाँले पार्टीगत छान्नुभयो हुन्छ हुन्न, यहाँ त्यो त यहाँको मेयर भन्ने बित्तिकै कसको नाम आउँछ?
होइन, मेयर त अब धेरै छन्, हेर्नु गोपी हमालको पनि राम्रै कुरो आइरहेको छ होइन। अब बिर्तामोडको एउटा महिला मेयर हुनुहुन्छ तपाईँको, उहाँले पनि राम्रै गतिविधि गरेको देखिन्छ। एउटा महिला भएर पनि उहाँले सशक्त रूपमा होइन काम गरेको देखेको अवस्था छ। म बिर्तामोड जाँदाखेरि एउटा महिला मेयरले तपाईँको हेर्नु न, सके कोशी प्रदेशमा एकजना होइन महिला,
हुनसक्छ। उहाँको नाम, उहाँ मनपर्छ यहाँलाई
के पवित्र महतारा कि के होइन, होइन मनपर्छ भनेको नि उहाँको गतिविधि काम राम्रो गरेको देख्छ क्या।
मेयर मध्ये भन्नु खोजेको क्या।
महिला भएर पनि सशक्त रूपमा त्यो ठाउँमा चाहिँ विकास गरेको देखिन्छ होइन।
अनि सर यहाँ अब यो न्यु रोडमा लफडा भइरहेछ नि, के हो यो? तपाईँहरूको पार्टीबाट होइन चिन्काजी मर्छन्,
होइन हाम्रो पार्टी होइन, अहिले मेयरले चाहिँ लफडा मात्र गरिरहेछन् क्या, यिनले चाहिँ भत्काउने मात्र काम गरिरहेछन्, बालेनले बनाउने काम छैन।
के हो लफडा? काम गर्न पनि रोकिरहेछ, बनाउँदाखेरि पनि तपाईँहरू प्रतिरोध गर्ने, सडकमा उत्रिने।
अरू अब यहाँ यातायातका मजदुरहरूलाई तपाईँ भेट्नु असन्तुष्टि छन् जम्मै हर्क के अरे बालेनसँग। तपाईँको फुटपाथका व्यापारीहरू जम्मैलाई चाहिँ खेदाएको अवस्था छ, उनीहरूलाई व्यवस्थापन छैन। मकै पोलेर खाने फुटपाथमा व्यापार गर्ने मान्छेहरू त्यो व्यापार गर्न नपाएपछि खेदाएपछि महानगरपालिकाका प्रमुखले व्यवस्थापन गर्नुपर्छ पर्दैन? उनले खेदाएकोमा आपत्ति होइन, लखेटेकोमा होइन, फुटपाथमा व्यापार गर्ने जुन एक दिन व्यापार नगर्दा, एक दिन काम नगर्दा उनीहरूको घरमा चुलो बल्दैन, उनीहरूका छोराछोरी स्कुल जान पाउँदैन। त्यस्तो गरिब भएका मानिसहरू, गरिबीहरूले त्यहाँ व्यापार गरेको छ होइन, तर त्यहाँबाट खेदाएको अवस्था छ।
बालेन शाह कस्तो लाग्छ यहाँलाई?
जसको कारणले, बालेनको कारणले धेरै चाहिँ व्यापारीहरू, फुटपाथका व्यापारीहरूको व्यवस्थापन उचित हुनु पर्यो, नभएको कारणले दुई नम्बर काम गरिरहेछन्, चोरी ठगी धन्दामा लागिरहेछन्।
बालेन शाह यहाँलाई कस्तो लाग्छ? बालेन शाह यहाँलाई कस्तो लाग्छ?
मलाई बालेन शाहको गतिविधि हेर्दा उहाँ अपरिपक्व जुन मेयर देखिन्छ होइन, उहाँको किन धेरै चर्चा छ, काम पनि त्यत्रो केही गरेको देख्दिनँ मैले चाहिँ।
होइन?
गर्न खोज्दा रोक्नुहुन्छ तपाईँहरू?
अब यो देशका पार्टीहरूले केही गरेको छैनन् अहिलेसम्म। हामी कुन युगमा छौँ अहिले? सूचना प्रविधिको युगमा छौँ। हिजो जनआन्दोलन 46 सालको जनआन्दोलनभन्दा अगाडि कस्तो थियो यो देशको अवस्था?
तपाईँहरूले गरेको भए त न्यु रोडको रोड। सर म तपाईँसँग यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, नमस्कार।